दर्शक नमस्ते, छ्याजलो welcome छ हजुरहरूलाई मेरो न्यू ब्लगमा। फेरि पनि आज म हजुरहरूको सामुन्ने आएँ है। हेर्न सक्नुहुन्छ आजको मेरो ड्रेस, मेरो साडी, पिङ्क साडी, येलो ब्लाउज अनि सक्कली ढाकाको पछ्यौरा है। आज हाम्रो क्वेाने घेाण्डे घेाताने दाजुभाइहरूको वार्षिक भेटघाट कार्यक्रम छ। अनि दाजुभाइले हामीहरूलाई, हाम्रो दिदीबहिनी चेलीबेटीहरूलाई निमन्त्रणा गर्नुभएको छ। त्यसै कारणले म हाम्रो माइतीहरूले बोलाएपछि, हेलो, बोलाएपछि नजाने कुरै आएन होइन। अनि त्यहाँको पुरा अब पार्टीमा, दाजुभाइको पार्टीमा के भयो कसो भयो रेकर्ड गरेर हजुरहरूलाई को सामुन्ने त दिनै पर्यो मैले होइन। त्यही भएर म रेडी भएर बसेको छु। हाम्रो दाई नारद दाई आउँदै हुनुहुन्छ, म दाईसँग जाँदैछु। त्यही भएर यहाँ रेडी भएर बसेको छु है। हेर्दै गर्नुहोस्, See you soon in hall. नमस्ते।
हजुर नमस्ते।
नमस्ते सबैजनालाई।
यता हाम्रो साउथ लन्डन नेप्लिज गोर्खा एसोसिएसनको अध्यक्षजी कृष्ण गुरुङ दाईसँग यहाँ हामी जाँदैछौँ, हामीसँग होइन दाई?
हजुर,
ल आज हजुरको त सवारी त ल भइ भनिस् त।
आज अब एकदमै ठुलो निमन्त्रणा सम्मान लागि अब सम्मान गर्नुभएको छ। मेरोबाट पनि सम्मान गर्दै घेाण्डे घेाताने
क्वेाने परिवार
परिवारको आज निमन्त्रणामा हामी अल्डरसट जाँदैछौँ त बहिनी, ससुरालीको मेजमान खान।
ससुराली मेजमान खान होइन?
कति खाने हो अब भरे नै पत्ता लाग्छ, अहिले चाहिँ अब भन्नु मिलेन, तर मजाले खाइन्छ होला।
हवस् ल इन्जोय गर्नुपर्छ है। ल हस्।
हवस्, thank you, तपाईँलाई पनि इन्जोय।
अनि यता हाम्रो भाइजानले गाडी चलाउनु भएको छ, यो खुसी लाग्यो। ल बधाई छ हजुरलाई है।
Thank you very much.
दाई नमस्ते।
नमस्ते बहिनी, आज हामी क्वेाने घेाताने घेाण्डे गुरुङ तमु समाज युके परिवारले आयोजना गरेकोमा के अरे यो 10औं वार्षिक एकदमै एनिभर्सरी मनाउनु पर्ने भएकोले गर्दाखेरि हामी जाँदैछौँ।
हजुर दाई,
यसमा हाम्रो चेली ज्वाइँ, मेरो परिवार, म, हामी सबै जान पाउँदा एकदमै हर्षित छौँ र आज हाम्रो आशा छ हाम्रो इभेन्ट सक्सेस हुन्छ र सेफली पुगिन्छ र सेफली हामी कम ब्याक होम हुने आशा राख्दछौँ र यही हाम्रो पितृहरूसँग अनि सबै भगवान्सँग यही आशीर्वाद माग्दछौँ। धन्यवाद बहिनी।
Thank you दाई। बोलाउनु नि छ, लिएर जानु नि छ फेरि है।
त्यो त चेली धर्म नै त्यही हो नि तपाईँको,
यो त तरिका हो नि,
हो नि त,
धर्म डबल धर्म कमाउनु पऱ्यो नि त।
हो दाई हो।
एकजना भयो, अझ एकजना भएन।
म चाहिँ नि पक्का अब यसरी ड्रेस कोड, हाम्रो ड्रेस कोड छ हाम्रो दिदीबहिनी चेलीबेटीको, हाम्रो चेलीबेटी प्रमुख लिना बहिनीको के उसमा हामी यस्तो ड्रेस, उहाँले सबै ल यस्तो ड्रेस लाउनुपर्छ भनेर हामी दिदीबहिनीको ड्रेस, यो ड्रेस कोड
डिजाइन
डिजाइन साडी
यस्तो छ है आज।
न्यू डिजाइन
मिल्दोजुल्दो मिल्दोजुल्दो त्यही हुनुपर्छ भनेको छैन, तर त्यही भए राम्रो।
अनि यस्तो छ।
तर दिदीबहिनीले साडी पनि गरेको छ नि है देखिने।
ल हामी अल्डरसोट आइपुग्यौँ। आइपुगेर नि अब पार्टी हलतर्फ जाँदैछौँ होइन।
ल जाँदैछ।
हाम्रो गुरुङ यहाँ पक्का गुरुङ दाई चाहिँ नि हाम्रो दाई
हेलो, हाम्रो कविता बहिनी, हाम्रो चेलीसँग चेली माइती सबैजना जाँदैछौँ।
हो त नि।
यहाँ ज्वाइँहरू सबैजना हुनुहुन्छ, फ्यामिली।
यता यता रमाइलो, अब रमाइलो रमाइलो गर्ने है।
यो पनि बिग्रेको अब
ल हामी अब समयमा नै आइपुगेको छौँ, किनभने त्यहाँ अब सबैलाई भेटघाट गर्नु पर्यो, भिडियो फोटो खिच्नु पर्यो होइन। हो ल स्वागतम क्वेाने घेाण्डे घेाताने गुरुङ, हाम्रो माइतीहरूले हामीलाई यहाँ स्वागतम welcome गर्नुभएको छ। नमस्ते दाई भाइ, नमस्ते नमस्ते। मेरो दाई स्याउडो,
ह्याप्पी माघे सङ्क्रान्ति बहिनीहरू। ल हजुर, ए एकछिन एकछिन मेरो टोपी लगाउँछु है।
दाई स्याउडो आशीर्वाद दिनुहोस्। ए मेरो दाइले ल टोपी लगाउनुहुन्छ अरे।
अलिकति ड्रेस अलिक तपाईँ मेरो चेलीबेटीले दिएको फोटो के टोपी हो, अस्ति दिनुभएको नि तपाईँहरूले, त्यो भएर।
अघि नै आउनुभयो गिडी। ए तिहारमा दाइ।
हजुर ल बहिनी, ल ल ह्याप्पी माघे सङ्क्रान्ति।
ए ल दाइ, Thank you दाइ।
तपाईँ मेरो बहिनीहरूलाई सबै भगवान्ले कुलपित्रले रक्षा गरून्, 100 वर्षमा आयु होस्, स्वास्थ्य होस्, खुसी होस्, त्यही हो हाम्रो चाहिँ आशीर्वाद है।
हजुर
ल ल
हजुर thank you दाइ, हजुरहरूले यसरी बोलाइदिनु भएकोमा।
हजुर हजुर ल।
ल माइतीको खानालाई त म आइपुगेँ। Thank you दाइ। फोटो सेसन भइहाल्यो यहाँ पक्का गुरुङ गुरुङ र गुरुङ सेनी है।
ठिकै छ, एउटा आउनु न, भइहाल्यो, खिच्यो
हाम्रो माइती राजाहरू यहाँ फोटो खिच्नको लागि एकदमै रेडी हुनुभएको छ है। हाम्रो माइतीहरू कति राम्रो। ल यहाँ सबै रेडी भइसकेको छ, हाम्रो माइतीहरूले सब रेडी भइसकेको छ है। हामी चाहिँ अलिक छिटो आएको भएर ल यस्तरी डेकोरेसन गरेर यति ठुलो हल चाहिँ पुरा टन्न लगाएर।
ल welcome है।
ए नमस्ते भाउजू।
ल नमस्ते, ल ल ल ल ल भाउजू र नन्दा।
जी ल नन्दजी त आइपुग्यो।
ल ल ल welcome है।
माइतीले बोलाएपछि त आइहाल्ने हो नि है।
ल आउनु पर्यो नि, ल आउनु पर्यो, welcome.
किनभने माइतीसँग आएको भएर अलिक छिटो भएको म है।
ल ल ल ल आशीर्वाद।
हस्, thank you भाउजू। यसरी क्वेाने घेाण्डे घेाताने वार्षिक बाइखलक तथा चेलीबेटी भेट कार्यक्रम भव्य यहाँ तयारी साथ भइरहेको छ है। यहाँ हेर्न सक्नुहुन्छ है, बुद्ध भगवानको मूर्ति यसरी राखेर यस्तो राम्रोसँग डेकोरेसन गर्नुभएको रहेछ नि हाम्रो माइतीहरूले है। वाह, सो ब्युटिफुल है। यहाँ अगाडि चाहिँ नि भिआइपी, हाम्रो भिआइपी गेस्टहरूको लागि यहाँ सबै रेडी भएको बनाएर राखेको छ है।
बनाउनु त बाँकी छ।
हो र, ए ल मेरो भदा ह्यान्डसम, यो आजको घोर्नी घोर्ने गोदानेको अध्यक्ष मेरो भदासँग भेट्यो।
मेरो ल ल बाबु, नमस्ते बाबु, आइबु।
ल नमस्ते, के भनिदेऊ नि त।
ल म हजुर अहिले चाहिँ अब भर्खर मात्रै इन्ड हुँदैछु होइन बाबु।
अँ अँ
अब हाम्रो चाहिँ नि आज क्वेाने घेाताने घेाण्डे गुरुङ परिवार युकेको अब 10औँ वार्षिक उत्सव होइन, 10th एनिभर्सरीको लागि हामी अब सबै रेडी भइसकेको छौँ।
अँ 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 अँ
अब हाम्रो चाहिँ नि गेस्ट, विशेष गेस्टहरू अनि चेलीबेटी उहाँको परिवारको वेटिङमा छु बाबु।
अँ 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 फुपू चाहिँ नि अघि नै ready आइसक्यो फुपू चाहिँ नि।
Thank you so much, thank you so much. हजुर, thank you so much. ल अहिलेको लागि बाबाई, फेरि फेरि पछि आउँछु।
ल बाई बाई, ल okay okay बाबु, ल By.
Thank you बाबु, thank you, bye.
भाग्यमानी चिरञ्जीवी आयो भएर बहिनीको है,
हजुर दाइ, thank you so much हजुरले यसरी निमन्त्रणा गरिदिनु भएकोमा।
रोग कष्ट हरण होस्।
दाइ दाइ हजुर के भनिदिनुहोस् न।
नानी ए म यहाँ बिजी भएँ।
ए बिजी।
ल यो जे होस्, आज 2082 सालको माघे सङ्क्रान्तिको पावन अवसरमा र हाम्रो दाजुभाइ चेलीबेटी भेटघाट कार्यक्रमको उपलक्ष्यमा यहाँहरूलाई सम्पूर्णलाई मेरो शुभकामना।
हजुर हजुर दाइ, हजुर दाइ,
साथै हामी आज चाहिँ जुन चाहिँ वार्षिक 10औँ वार्षिक भेटघाट उत्सव मनाइरहेका छौँ, त्यसमा सफलताको शुभकामना गर्दै एकदम यहाँहरू हाम्रो छोरी ज्वाइँ विशेष गरेर आजको मुख्य हाम्रो अतिथि छोरी ज्वाइँ हो। छोरी ज्वाइँहरूलाई को दीर्घायु चिरञ्जीवी आयु भएर मनोकामना पुगेर रोग कष्ट हरण भएर यही नै मेरो शुभकामना छ। धन्यवाद।
Thank you so much दाइ हाम्रो माइतीहरूलाई।
हजुर, ए नमस्ते बहिनी।
नमस्ते भाउजूजी।
हजुर
ल नानी आउनु त
ल आज यसरी बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ है भाउजू।
हजुर, ल ल ल ल ल के अरे नन्दाहरूलाई, नन्दे ज्वाइँहरूलाई, ज्वाइँलाई, बहिनीहरूलाई ल welcome है।
मनोकामना नष्ट रोग हरण गरेर धन्दा ठेक
thank you भाउजू, thank you.
माघे।
एकदम दाहिने भएर बाँचे
बुहारीलाई टिका लगाइदिँदै हुनुहुन्छ माघे सङ्क्रान्तिको हाम्रो दाइले है।
यो।
मेरो बुहारी ल भागेको टिका लगाउँदैछ छोरीलाई है। दाइ नमस्ते। ए अहिले त हाम्रो दाइ त पक्का गुरुङ छिटो भएर आउनु भयो रहेछ है। Thank you. ल ए यहाँ दाजुभाइको सबै भेटघाट है, एकदमै खल्ला पल्ला छ। यतातिर कोही फोटो खिच्ने, कोही के गर्ने। हजुर मेरो बुहारी भाग्यमानी भए। नमस्ते। हेलो मेरो हिरो भाइ, दर्शन आशीर्वाद। अनि यता बुहारीजी, मेरो दिदीजी, दर्शन दर्शन मेरो दिदीलाई। ओ यहाँ हाम्रो माइती राजा अनि बुहारीहरू है फोटो खिच्नको लागि रेडी हुँदैछ है उहाँहरू। आज विशेष दिन हाम्रो माइतीहरूको है अनि चेलीहरूको पनि। हाम्रो माइतीहरूले यसरी हामीलाई आइसक्नुभयो।
हजुर बहिनी, हजुर बहिनी आएँ। हजुर
हजुरहरूले बोलाउने, हामी त झन् पहिला
होइन, कतिखेर आउनुभयो?
अघि नै हो दिदी। हजुर हाम्रो दाई आइपुग्नु भयो यहाँ दाजुभाइको।
हजुर बा।
मेरो दिदी के अरे वरिष्ठ समाजसेविका मेरो दिदी ल केही शब्द भनिदिनुहोस् मेरो दिदी।
हजुर, धन्यवाद बहिनी। के को बारेमा भनौँ बा?
आज हामी यहाँ कहाँ के कसरी भनेर के?
ए, आज हामी एकदमै एकदमै खुसीको क्षणमा, हजुर, खुसीको क्षणमा छौँ।
यो रिजर्भ टेबलहरू हो।
हाम्रो माइती राजा क्वेाने घेाण्डे घेाताने युके परिवारको आज 10औं वर्ष, हिजो अस्ति जस्तो के अरे संस्था सङ्गठन भएको जस्तो लागेको थियो, तर 10 वर्ष बितिसकेको रहेछ। र अहिले 10 वर्षको उपलक्ष्यमा माइतीहरूले चाहिँ के अरे मुखपत्र भनौँ, के अरे एउटा किताब पनि निकाल्न लाउनु भएको छ, स्मारिका है।
बितिसकेको छ है।
त्यसमा मेरो पनि अलिकति लेख रचनाहरू छ, हेर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूले राम्रोसँग निहालेर हेरेर मलाई प्रतिक्रिया दिनुहोला भन्ने पनि म अहिले यही मौकामा बहिनीको उसमा चाहिँ अनुरोध गरिहालेँ।
युट्युब हजुर दिदी।
र हामीले चाहिँ आज भव्य र सभ्य रूपमा मनाउने परिवेश बनाएका छौँ भन्नाले हामी त एउटा साथ दिने र साथ दिने अथवा सहभागी हुने जस्तो हो, गर्ने सबै माइतीले हो।
माइती टोली।
त्यो हुँदाखेरि माइती राजाहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो नेपालको पहिला पुरानो संस्कार भनेको चाहिँ के अरे तिहारमा 5वटा रोटी एक पूजा रौसी माइतीले दिने चलन थियो। त्यसको ठाउँमा हामीले विदेशको ठाउँमा त्यो गर्न भ्याएन।
हो नि त दिदी।
हामीले नि एक मुष्टमा माइतीलाई के अरे टोपी ओढाइदिने, माला लगाइदिने, भाङ्रा कर्म ओढाइदिने दाइ भाउजूले त्यो चलन हामीले पनि अस्ति नै गरी भ्यायौँ तिहारमा, तिहारको उपलक्ष्यमा। अहिले माइतीले फेरि माघे सङ्क्रान्तिमा के अरे एक माना चामल अनि दाल साल परिपुऱ्याएर त्यो माथि दक्षिणा आफ्नो के अरे उस अवगत अनुसारको दक्षिणा राखेर त्यसरी दिदीबहिनीहरूलाई माना चामल फिराउने चलन पहिलाको परम्परा थियो। तर अहिले विदेशको ठाउँमा त्यो गरिराख्ने परिवेशले चाहिँ अलि नभ्याउने भयो नि त। र एक मुष्टमा माघे सङ्क्रान्तिको उपलक्ष्यमा हामीलाई माना चामलको ठाउँमा आज मिठो मिठो परिकारहरू खुवाउने कार्यक्रम राख्नुभएको छ। र नेपालदेखि यो कार्यक्रमलाई भव्य सक्सेस गर्नुको लागि पूर्व मन्त्री के अरे पञ्चराम, अहिलेको हालको गण्डकी प्रदेशको सभासद मेरो प्यारो भदा पञ्चराम बाबुलाई पनि हामीले निम्त्याएको थियो र यसरी ल्याऊँ भनेर
यहाँ मुखिया मेरो भदा यहाँ एकदम बिजी छ है दाइ भाइहरू। मेरो भदा बाबु आइसक्यो। मेरो दिदी हजुर नमस्ते दिदी। Hello hello, welcome welcome है दिदी, welcome welcome. हो मैले त लगाइदिएँ। ए के बोकेर आएको फेरि? काममा हो है बिचरा माया। ल ओहो है
आशीर्वाद मेरो नदलाई।
ओ मेरो दिदी बहिनीहरू, ह्याप्पी माघे सङ्क्रान्ति। मेरो ज्वाइँराज ए भेनाजी, भेनाजी नमस्कार है मेरो भेनाजी। ल नमस्ते, ह्याप्पी माघे सङ्क्रान्ति सबैलाई। हेऱ्यौ अस्तिको यिनीहरूलाई भनेको के? बहिनी आइपुग्यो है। हेरेको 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 हेर्नु क्यामेरामा के होला भनेको त, क्यामेरामा हेरेको हेरेको गर्ने यो बहिनी आइपुग्यो माइतीको निमन्त्रणमा है, हामी आइपुग्यो।
आइपुग्यो आज हामी माइतीको
अहिले के हाम्रो मुख्य आउँछ, आएपछि हामी सबै एकैचोटि भित्र पस्ने हो है। मेरो भाइ बहिनी ज्वाइँ हो खास, ल भाइ भन्छु म त। आइपुग्यो है ससुराली खानको लागि निम्तोमा है। आज चाहिँ धेरै खानुपर्छ है।
र आज हाम्रो बार यहाँ एम्बियरहरूको बार चाहिँ फुली ओपन छ। तपाईँले बारमा कुनै पनि पैसा दिनु पर्दैन। तपाईँहरूले चाहिँ कुनै पनि ड्रिङ्क, चिया, कफी, व्हिस्की, ब्रान्डी, वाइन, कोक, कुनै पनि सफ्ट ड्रिङ्कहरू लिनु पऱ्यो भने बारको त्यहाँका बार टेन्डरहरूलाई सोध्नुभयो भने उहाँले दिनुहुनेछ। र प्लिज कसैले पनि पैसा नदिनु होला, आज टोटली सब फ्री हो। त्यस कारणले फ्री छ।
हेलो मेरो दिदीहरू कति राम्री भने भन्ने घोतानेको चेलीबेटीहरू साह्रै राम्रो है।
र बाँकी सेलिब्रिटीहरू भाइ तपाईँहरू प्लिज बाहिर गइदिएर टिका लिइदिनु होला।
फोटो खिच्नेको रेडी तयारी। ठिक छु।
यो चाहिँ सबैले गरिदिनु
Welcome, welcome.
होला प्लिज।
हेलो, कतिखेर आइपुगेको?
र सम्पूर्ण चेलीबेटी ज्वाइँ
हजुर, कतिखेर आएको? अनि ड्रेस खै त? ड्रेस त हो नि त, चिन्नु पर्यो ल घेाताने दिदीबहिनी चेलीबेटीहरू। खै दाइ खिचिदिने मान्छे त कोही छैन फेरि। भदिनीहरू फेरि होइन, म त पहिला दाजुभाइ, पहिला दाजुभाइ हो नि त। दाजुभाइ हो कि दिदीबहिनी हो? हो, कसले खिचिदिने होला है?
खै म उस गर्छु।
दिदी, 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 म घर जाऊँ?
ए भयो, जाऊ बाबु, जाऊ। त्यही भएर घर जाऊ भनेको। Thank you, thank you, thank you मेरो भाउजूहरू, बुहारीहरू, thank you. कति लकी। यहाँ दिदी बहिनीलाई दाजुभाइले है मासको टिका लाएर दक्षिणा दिएर welcome गर्दैछ सबै हाम्रो चेलीबेटीहरूलाई, हाम्रो यो सुन्दर सुन्दर भाउजू बुहारीहरूबाट है। एकदमै नौलो मान्छे देख्यो। ए कति नौलो मान्छेहरू रहेछ क्या यता। Hello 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 hello, नमस्ते नमस्ते, ल है नमस्ते है सबैजनालाई। हेलो, यता यता फर्क्यो। हेलो है चेलीबेटीहरू, नमस्ते सबैजनालाई, नमस्ते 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 सबैलाई। हेलो हेलो, नमस्ते नमस्ते सबैलाई। Welcome छ है, welcome छ। ब्युटिफुल कपाल यहाँ सबैजना। हाम्रो दाइलाई भेट्यो आज, हाम्रो माइती हजुर एकछिन है बाबु। हेलो, हामीलाई बोलाउने, आफूहरू पछि आउने
हामी आएको त अघि नै हो नि त।
हो र? खै त welcome गरेको हामीलाई।
मेरो फुपूको भ्लगमा सबैले सब्सक्राइब, लाइक, कमेन्ट दिनु है, एकदम मिलियन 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 चाहिँ कमेन्ट दिनु है।
नमस्ते। ल thank you बाबु। ए छोरा आइपुग्यो?
हामी सोल्टी राजा दिनु ल।
ल सोल्टी राजा, दुइटै सोल्टी राजा भेट भएको है।
हामी लकडाउन त होइन, अब भेटिरहेको, तर हामी एकदम क्लोज
हो एकदम। ल राम्रो राम्रो।
हामी पहिले ट्वेन्टीमै बसेको नि होइन।
अल्छीहरू। हेलो हेलो मेरो भाइ, भाइसँग भेट्यो। अब हामी दुईजना यहाँ अब बहिनीहरू नमस्ते है, नमस्ते है सबैलाई, welcome छ है मेरो भिडियोमा। यता अनि गुरुङ होइन, गुरुङको पार्टीमा आउने अनि गुरुङ
घेाताने
घेाताने भनेको ज्वाइँ ज्वाइँ पऱ्यो नि त होइन, ज्वाइँ हो कि भाइ हो? हाम्रो ज्वाइँ राजा अरे है उहाँ चाहिँ नि। आज पक्का चिन्यो बल्ल ज्वाइँ राजा रहेछ भनेर क्या। यता सबै खिचिहाल्नु पऱ्यो नि यस्तो मेरो भाउजूहरू, thank you so much मेरो भाउजूहरूलाई। हामीलाई ए मेरो भाउजूलाई स्याउ ढोक है मेरो भाउजू, thank you thank you. मेरो भाउजू आइपुग्नु भयो है, नन्दाभन्दा ढिलो क्या अलिक। हो त नि है, हो ए हो, ल खुसी लाग्यो है एकदम। ल प्रमुख भएर आफै ढिलो आउने यो म कम्प्लेन है। ल या ल बल्ल बल्ल है सवारी छोरा आइपुग्यो। ल भाग्यमानी हुने मेरो छोरा। ल यो दुइटा ढिलो भयो। ज्वाइँ नमस्ते, welcome छ है। रे मैले भयो जे भयो नि। ल हाम्रो चेली प्रमुख हाम्रो बहिनी निना गुरुङको बल्ल सवारी भइबक्स्यो। बहिनी चाहिँ नि यहाँ दाइले माघे सङ्क्रान्तिको टिका टाढा टिका लगाइदिँदै हुनुहुन्छ। हाम्रो भाउजूले दक्षिणा दिनुभएको छ है। है यता पनि मेरो भदिनीलाई यहाँ दाइले माघे सङ्क्रान्तिको भएको टिका अनि दक्षिणा है। हो त नि, मलाई त साँच्चै त्यो लागेको छैन। यता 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 आउनुहोस् मेरो जय राजालाई। ल यता छोरा,
हजुर हजुर,
मेरो बहिनी, यता मेरो भदिनी। हेलो नमस्ते। यता हेरिस्योस् मैया।
एकजना चेलीको फुलको माला कतैतिर
Hello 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 hello.
फुलको माला भेटाउनु भयो भने प्लिज मोहनभित्र उतार्नको लागि सम्पर्क गर्नुहोला,
ल यता यता
लेडिज भेट्नु छ। यहाँहरूले
यता मनदेवी लास्टमा चाहिँ मनदेवी पर्यो है।
र हाम्रो चेलीको फुलको माला यदि कतैतिर खस्यो भने
हेलो मेरो ब्युटिफुल बहिनी आइपुग्यो। ल भाइ
भाइ तपाईँ भ्लगमा पनि त्यस्तै आउला फेरि।
ल दक्षिणा यहाँ सबै मेरो भाउजू दाइ नमस्ते दाइ। ल ल मेरो बहिनी त कति ढिलो आएको तै पनि बल्ल बल्ल है। यता फेरि मेरो बहिनी, ल मेरो बहिनी अनि भदिनी welcome छ है तिमीहरूलाई मेरो भ्लगमा। यति राम्रो भएर आएर हो क्या यिनीहरू ढिलो भएको होइन? एकदम हिरोनी भन्दा हो है, हेलो मेरो सुन्दरी भदिनी मक्ख नभएको है फेरि।
सङ्क्रान्तिको शुभकामना।
शुभकामना है।
आज हाम्रो माइतीले दिनुभएको पार्टीमा धेरै धेरै धन्यवाद माइतीहरूलाई।
ल यता ए मेरो ग्राहक, मेरो एकदम भ्युवर्स, मेरो भदा, मेरो फ्यान है।
म चाहिँ फेरि पनि आएँ, नमस्ते। नम्बर 1 फ्यान हाम्रो
ल
अर्को भाइ युकेमा छ फेरि।
ज्वाइँ राजा, हाम्रो आजको ज्वाइँ राजा चाहिँ नि स्टार्टरको लागि क्यु लागिसक्नु भएको छ है। यता अब यस्तो ल आजको हाम्रो स्टार्टरहरू एकदमै भेराइटी। क्यु लाग है। ल म त अब भोक लाग्यो, बिहानदेखि आएको कराएको कराई मेरो इनर्जी सक्यो। अब यहाँ खाना खान्छु पहिला, अनि त्यसपछि बल्ल म भिडियो खिच्दै कराउँदै हिँड्छु। मेरो भदाहरू, मेरो ह्यान्डसम भदाहरू आज यहाँ जम्मा भएको छ है।
यो लिटल एसियाको साउ।
हो ए ल, हाम्रो के पऱ्यो भदा कि भदै?
हाम्रो कुमार गुरुङ दाई, तपाईँको त भनाइ पऱ्यो, भनाइ।
ए ल मेरो चारजना भदा।
तपाईँको पनि आएर मेरो सपिङ पनि तपाईँकोमा हो।
ओहो
Thank you, thank you मेरो है, होइन फुपू?
चलो फुपू, एकदमै ठिक छ फुपू। आज हाम्रो क्वेाने घेाताने घेाण्डे तमु गुरुङ समाज युकेले आयोजना गर्न लागेको 10औं वार्षिक उत्सवमा हामीले चेलीबेटीहरूलाई पनि निमन्त्रणा गरेर हजुरहरूले चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। सम्पूर्ण क्वेाने घेाताने घेाण्डे चेलीबेटीहरूलाई हामी एकदमै सम्मान गर्न चाहन्छौँ र चेलीबेटी र दाजुभाइको सम्बन्ध चाहिँ एकदमै प्रगाढ रहोस्, नङ र मासुको जस्तो रहोस्।
हो नि,
चेलीबेटी र दाजुभाइ भनेको चाहिँ एउटा सिक्काको दुईटा पाटा हो।
हो नि,
गर्दा दाजुभाइहरूको उन्नति प्रगति भएको छ कि छैन भन्ने कुरो चेलीबेटीहरूबाट थाहा हुन्छ र तपाईँहरूको चाहिँ चेलीबेटीहरूको चाहिँ एकदमै उन्नति प्रगति गर्नमा दाजुभाइहरूको पनि ठुलो हात छ।
हो एकदम।
त्यस कारणले गर्दा हामीले आज यो 10 वर्षको यो 10औं वार्षिक उत्सवमा हामी मनाइराखेका छौँ कुमार गुरुङको चाहिँ अध्यक्षतामा र चेलीबेटी प्रमुख चाहिँ हाम्रो लिना फोन्स्यो हुनुहुन्छ र सम्पूर्ण चेलीबेटीहरूले देख्न पाउँदा हामी सबै चाहिँ दाजुभाइहरू एकदमै आभारी छौँ।
हजुर,
तपाईँहरूलाई सम्मान गरेर हामी एकदमै स्वागत गर्न चाहन्छौँ भन्न चाहन्छु। र आज नाच्नुपर्छ, आज चाहिँ एकदम रमाइलो गर्नुपर्छ आज है।
Thank you. हस्, एकदम एकदम। ल ल, thank you बाबु। हेलो जय राजा, ससुरालीमा अब निम्तोमा आउनुभएको, अलिक धेरै खानुहोस् है मेरो बहिनी। अहिले गुरुङ हाम्रो ड्रेस किन्नुपर्छ ल, म अहिले ल्याइदिन्छु। नमस्ते नमस्ते।
आज भेट भयो
बुहारी होला नि है।
तपाईँ चाहिँ नि भाइ कि ज्वाइँ?
या भाइ हो म।
भाइ। ए हो, बहिनी चाहिँ ओके। दाई, मेरो दाई सेउढोक, नमस्ते। हेलो दाई। ए मोडर्नको टोलीहरू welcome छ है, welcome छ। नमस्ते। ल के हो यो यति धेरै?
कविता दिदी अर्थात् बहिनी है, उमेरले म निकै ढल्केको। चेलीबेटी भेट्नु पाउँदा गर्वले छाती सगरमाथा चुकेको छ, मुस्काउनु मन छ, देश आफ्नो हो।
एकदम एकदम।
मेरो भताले गर्छन् एकता र युनाइटी हुनु जरुरी छ। जहाँ छ नेपाली भएर जिउनु छ है।
Thank you. Chief guest, हाम्रो आजको चिफ गेस्ट
हाम्रा आजका विशेष अतिथि प्रमुख अतिथिहरूलाई स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हाम्रा आजका प्रमुख अतिथि पूर्व मन्त्री तथा माननीय सीताबहादुर गुरुज्यू र सचिव चन्द्रबहादुर गुरुज्यूहरू आउँदै हुनुहुन्छ।
भाइ
सबैले ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रा प्रमुख अतिथि बहादुर बाबा र गण्डकी प्रदेशका पूर्व सामाजिक तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुज्यू र त्यसै गरी हाम्रा केन्द्रका वरिष्ठ उपाध्यक्ष इन्द्रकुमारी गुरुज्यू, उपाध्यक्ष इन्द्रबहादुर गुरुज्यू, सचिव चन्द्रबहादुर गुरुज्यू आउँदै हुनुहुन्छ।
बाबुले आउँदैन आउँदैन।
हजुरहरूलाई welcome छ। मेरो दाइलाई बल्ल भेट्यो।
नमस्ते।
भाउजू आउनु भएन?
भाउजू आएन आज।
हो।
ल बहिनी है।
Thank you हजुरहरूलाई।
ल, thank you बहिनी।
यस्तो राम्रो बन्दोबस्त अनि यसरी टन्न खायो दाइ।
ल, thank you बहिनी।
Thank you दाइ। हो यो।
हामी कार्यक्रम
मेरो बहिनी।
20 मिनट लगभग आधा घन्टा ढिलो भइसकेका छौँ र हामी ठ्याक्कै 4:30 बजे औपचारिक कार्यक्रम सुरु गर्न गइरहेको छौँ र तदनुसार तपाईँहरू ड्रिङ्कहरू चिप्लो निर्णय गर्नुहोला।
हेलो, मेरो बहिनी।
र यहाँहरूलाई फेरि पनि जानकारी दिन चाहेँ,
हेलो, मेरो
आज बार फुल्ली ओपन छ र स्पेसली हाम्रो क्वेाने(घेाताने(घेाण्डे/गुरुङ समाजका दाजुभाइ, बुहारी भाउजूहरू प्लिज।
नमस्ते भाइ। नमस्ते मेरो भदिनीलाई भेट्यो बल्ल।
कमिटी युकेका वरिष्ठ उपाध्यक्ष
ढिलो आएको।
आदरणीय 10औँ वार्षिक समारोहको हामी उद्घाटन गर्न गइरहेको छौँ। प्लिज सबले ताली बजाइदिनु होला। धन्यवाद।
त्यो डिजेले तार्र गर्छ नि।
ल भाइ डिजे, राष्ट्रिय गीतको लागि तयार छौँ र यहाँहरू सबै यसरी नै उभिदिनु होला। अब हामी नेपालको राष्ट्रिय गीत बजाउन गइरहेका छौँ। प्लिज सबैजना मेरा आदरणीयहरू आफ्नो आफ्नो स्थानबाट उपस्थित रहन म हार्दिक अनुरोध गर्दछु। भाइ प्लिज डिजे।
म यहाँ हाम्रो कार्य समितिहरू, हाम्रो चेलीबेटीको कार्य समिति र सल्लाहकारहरू मात्रै आइदिनु पर्यो यहाँ। कृपया सबै दिदीबहिनीहरू चाहिँ यहाँ स्टेजमा नआँटेको कारणले गर्दा म यहाँ बोलाउन नसक्ने भएकी छु। त्यस कारणले म क्षमा प्रार्थी छु। त्यस कारणले हाम्रो कार्य समिति दिदीबहिनी 15 जना र सल्लाहकारहरू चाहिँ दिदीबहिनी आइदिनु पर्यो।
म यहीँ छु, खिच्दैछु। अब दिदी र बहिनी भेट भयो, घामको चदर भेट भयो अरे। ल ए हाम्रो चेली बेटीले दाजुभाइलाई कोसेली है, कोसेली डालामा। हाम्रो चेली प्रमुख मेरो बहिनी लिना गुरुङ। ल यहाँ हाम्रो दाजुभाइलाई कोसेली स्वरूप हाम्रो दिदीबहिनीहरूले डालामा रोटी अनि डालामा फल फुल राखेर यस्तो गरेका छौँ। हाम्रो दिदीबहिनीहरू यस्तो ल क्वेाने(घेाण्डे(घेाताने(घेाण्डे) चेलीबेटीहरू है यिनीहरू सब। अनि हाम्रो नेपालबाट पाल्नु भएको हाम्रो भाइ, मेरो भदा दाईहरू ल सबै यस्तो। ओहो ल हाम्रो माइतीहरू हो त यस्तो।
सबै चेलीबेटीहरू किनभने यो स्टेजमा नआँटेको कारणले गर्दा सबै।
ए भदाजी
पाबन्दीको हिसाबले हामीले अलिक विचार बनाउनु हुन्छ। यो जति पनि हाम्रो चेलीबेटीहरू हुन्छ, तपाईँहरू भनेको हाम्रो अतिथि देवो भव हो। प्लिज आइदिनु होला। यो कार्यक्रम नै तपाईँहरूको लागि गरेको हौँ हामीले। भाइ गण्डकी प्रदेशका पूर्व सामाजिक तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुज्यू हाम्रो
कार्यक्रममा छौँ। त्यसैले आज हाम्रो माइतीहरूले हामी सम्पूर्ण चेलीबेटीहरूलाई ससम्मानका साथ यहाँ निमन्त्रण गरी आज माघे सङ्क्रान्ति रसीमना दिएर चेलीबेटी ज्वाइँहरूलाई खुवाउने आज एकदम ऐतिहासिक दिन हो। यो क्षणमा हामीले हाम्रो माइती राजाहरूलाई हामी उपस्थित अनुपस्थित सम्पूर्ण चेलीबेटीहरूको तर्फबाट हाम्रो माइती राजाज्यूहरूलाई सगुन, सानो हातको कोसेली सगुन दिएर सम्मान गर्न गइरहेका छौँ। हामी सम्पूर्ण चेलीबेटीहरू स्टेजमा उत्रिन नसके पनि तपाईँहरूले मनैबाट मनभित्रबाटै जहाँ रहनुहुन्छ आफ्नो माइतीहरूको सधैँ सुख शान्ति होस्, समृद्धि होस्, उन्नति होस्, प्रगति होस्। हामी सधैँ हाँसी खुसी एकरूपता भई एकबद्धता भई हामी यो परिवार अगाडि बढाउँ, संसारको यस्तो एउटा नमुना घेाताने परिवार बनाऊँ भनेर प्रार्थना गर्नुहोस् है त। ल अध्यक्षज्यू, हजुर अगाडि आइदिनु होला। चेलीबेटीको तर्फबाट फेटा लगाएर हामी सम्मान गर्न गइरहेका छौँ।
ताली मेरो भदालाई। कता हो?
हो फेरि। ल ताली गर, ताली बजाउनु, ताली एकदम ल। जय जय। हामी त यस्तै हो ब्रो भन न फेरि। मेरो भदा मेरो माइतीहरूको जय जय होस्। ल ताली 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 ताली। ए ल ल, साडी खिच्यो, सरी सरी सरी। मेरा ल ल ल। हेलो my दिदीबहिनीहरू।
ल सम्पूर्ण दिदीबहिनी गएर बसिदिन म विनम्र आग्रह गर्दछु। यसरी नै युग युगसम्म।
दाइ दाइ दाइ, उताको साइडबाट दाइ।
बाबु उता उता जाऊ, यहाँ छेक्यो
ल दिदीहरू, तपाईँले प्लिज एकचोटि ल हाम्रो सबभन्दा सिनियर चेली आउनुभयो, छिमेकी दिदी हुनुहुन्छ।
लोड्ला बुहारी। ल हुर्रे हुर्रे
ल धन्यवाद सम्पूर्ण आजुबाईहरूलाई, चेलीहरूलाई।
जय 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 जय, सबैको जय होस् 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 होस्। नेपालबाट आउनुभएको, नेपालबाट आउनुभएको हाम्रो चर्चित कलाकार भाइ, हजुरको परिचय?
मौसम गुरुङ हजुर।
मौसम गुरुङ। ल thank you so much, हाम्रो आज यहाँ प्रोग्राममा आइदिनु भयो।
हाम्रा चन्द्रबहादुर राई उपाध्यक्ष कहाँ हुनुहुन्छ?
अब एकछिनपछि हजुरको प्रस्तुति हेर्नु होला है। तपाईँ डान्सर, गायक, गायक, ओके।
अहिले म गाउँछु, हजुर नाच्नु पर्छ।
ल हुन्छ, thank you.
ल म हाम्रा
नेपालबाट आउनुभएको
नैतिक, भौतिक तथा आर्थिक सहयोग गर्दै आइरहेका छन् भने दुःखमा मात्र नभई सदस्यहरूको परिवारमा विवाह, छेवर, नयाँ घर, नयाँ श्रृङ्गार अनि सन्तानको अन्नप्राशन जस्ता पारिवारिक खुसियालीका उत्सवहरूमा सरिक भई बधाई तथा शुभकामना दिने कार्यहरू गर्दै आइरहेका छन्।
भाउजू, मेरो दाई, दाई त होला है, मेरो बहिनी, दाई, दिदी, के रहेछ यहाँ त?
गुरुङ समाज युकेका अन्य नेपाली समाजहरूभन्दा पृथक र छुट्टै पहिचान रहेको समाज हो।
मेरो बुहारी, दाई, भाइ हो भाइ, म त ठुलो हो।
जस्तो गुरुङ जातिको प्रचलनमा रहेको श्रावण र माघे सङ्क्रान्तिको शुभ अवसरमा आफ्ना चेलीबेटीहरूलाई भात दिने प्रचलनलाई युकेको सन्दर्भमा ठाउँ र समयअनुसार परिमार्जित भए।
मेरो भदालाई, मेरो ज्वाइँलाई छ? ए पाइसकेको रहेछ यताको टोलीले है। ल thank you. मेरो भदिनी कस्तो ब्युटिफुल भएर कता हो? हो ल अलि हँसिलो हुनु पर्यो है। मेरो बहिनीहरू अलि अलि यस्तो गर्नु पर्यो है। ल गुड लक तिमीहरूलाई है।
मात्रै होइन, केही पनि होइन।
पर्ने थिएन त मेरो बहिनीले।
होइन, सम्झना मात्रै हो दिदी।
Thank you so much. मैले बर्थडेमा इन्भाइट गरेको अनि त्यही भएर ऊ आउन नपाएको, नेपालमा थियो, त्यही भएर मेरो बहिनीले मलाई फेरि गिफ्ट दिनुभएको।
Welcome हजुर, thank you हजुरलाई पनि है बोलाउनु भएको। हजुर दिदी।
Thank you so much.
हस् happy birthday.
Thank you.
हस्, निरोगी हुनु होइन, यस्तै है, रमाइलो गर्नुपर्छ ल दिदी।
Oh thank you, thank you so much. मेरो बहिनीको सम्झना।
Welcome. हजुर, हस् दिदी।
ल रमाइलो गर्नु है। भदा बल्ल भेट भयो है।
मैले स्टेजमा
सिद्धिन
हजुर सबैलाई भावे माघे सङ्क्रान्ति। सबैजना हाम्रो समाजको सबै मेम्बरलाई पनि यसरी तपाईँहरू सबै पनि आइदिनुहोस्।
दाजुभाइहरूलाई एकदम सम्मान छ।
मन्त्रीज्यू र अध्यक्षज्यू सम्पूर्णलाई यसो सबैले केक चक्कु समाउन त भ्याउँदैन, यसो हातमा यसो छोयो भने हुन्छ भन्ने सुनिन्छ। ल ल, यो बन्दुक पड्काउनेहरू रेडी छैन। ल, 1 2 3। जय क्वेाने घेाताने घेाण्डे गुरुङ समाज के। ल, आजबाट 10 वर्ष मनाइयो। सबैलाई धेरै धेरै धन्यवाद। ल, thank you यहाँहरू सम्पूर्णलाई।
भाइरल भएर यहाँ सबैसँग भिडियो र फोटो खिच्दै ठिकै छ के? बाहिर जाने फेरि? ओ ल। ज्वाइँहरू हेरेको हेरे। ओहो, यहाँ मेरो बहिनीहरू। यहाँ कति राम्रोहरू हेर त।
अझै आउने बाँकी छ।
यहाँ हामी गोटे गोटे घोताने दिदीबहिनीहरू यहाँ फोटो खिच्नु भनेर यो सिँढीभरि है यस्तो है गल्ला र गल्ला है, ठाउँै छैन यस्तो छ। आजको हाम्रो डिनर है, मेरो खाना यता हाम्रो दिदीहरूले खाइसक्नुभयो होइन, दिदीबहिनीहरूले। म चाहिँ नि अब अघिदेखि पनि टिकटक बनाउने, भिडियो गर्ने, सबैसँग बोल्ने गर्दै थाकेँ। अनि लास्टमा अब यति खाना खाँदैछु, एनर्जी पनि चाहियो होइन, बोलेर मात्रै हिँडेर मात्रै नाचेर मात्रै हुँदैन, खाना पनि खान पर्यो। त्यही भएर म खाना लाग्छु है त।
सबले खोलेर सबले हाम्रो स्मरणिका 10औं वार्षिक उत्सवको स्मरणिका प्रकाशित भएको छ र सम्पूर्ण मातृ गरिदिनु होला। यो भयो ल, सम्पूर्ण हाम्रा विशेष व्यक्तिहरू, ल thank you, अति उत्तम। हाम्रो क्वेाने घेाताने घेाण्डे गुरुङ समाज युकेको 10औं वार्षिक उत्सवको स्मरणिका बुक आजबाट प्रकाशित भएको छ। ल ल, thank you so much यहाँहरू सम्पूर्णलाई। यहाँहरू आफूआफैले लिएर जानु होला केकबाट है, पढ्नु होला हाम्रो शुभ सन्देश। ल तपाईँहरू सबलाई
यसो ध्यान आकर्षण गरिदिनको लागि म विनम्र अनुरोध गर्दछु। आज यस क्वेाने घेाताने घेाण्डे गुरुङ तमु समाज युके 10th एनिभर्सरीका चिफ गेस्ट आदरणीय बाबा जितबहादुर गुरुङज्यू, चेलीबेटी प्रमुख आदरणीय फुपू लिना गुरुङज्यू, यसै गरेर हाम्रो क्वेाने घेाताने घेाण्डे गुरुङ तमु समाज युकेको यो 10औं वार्षिक उत्सवलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर विशेष नेपालबाट आउनुभएका हाम्रा स्पेसल गेस्ट गण्डकी प्रदेशका पूर्व मन्त्री तथा माननीय सभासद आदरणीय प्यारो भाइ पञ्चराम गुरुङज्यू, हाम्रो केन्द्रबाट आउनुभएका सिनियर भाइस चेयरम्यान।
मलाई राइफल ड्रप पर्यो, सेकेन्ड प्राइज होइन?
भाउजू सेकेन्ड प्राइज परेको छ, हेरौँ के छ।
यो हाम्रो सेकेन्ड प्राइज स्पोन्सर हो। चाहिँ अस्ति भर्खरै पनि 60 बर्थडे मनाएका थिए।
मलाई के सेकेन्ड प्राइज होइन बाबु? सेकेन्ड प्राइज पर्यो मलाई।
फेरि गर्नु
ओ thank you, thank you बाबु, thank you, thank you.
फेरि उहाँको चाहिँ एकदमै भाग्य राम्रो बनोस्, आगामी दिनहरू पनि एकदम सुस्वास्थ्य राम्रो होस् भन्दै दिदीले अर्को फर्स्ट प्राइज निकालिदिनु हुनको लागि म अनुरोध गर्दछु।
ओ को हो स्पोन्सर? ए हो, ल thank you. हस्, म अब ल मैले चाहिँ अब टिकट उस गरेको छु है दाइ।
अहिलेको पाल्पो चाहिँ ब्लू कलरकोमा आएको छ, सबैजनाले ब्लू हेर्नुहोस् है।
ल 200 पाउन्ड, 200 पाउन्ड ए मलाई पर्यो।
लकी भयो, लकी भयो मेरो दिदीलाई।
लकी हो नि त,
लकी पनि मान्यो, 200 रुपियाँ पनि पायो।
पायो।
त्यो अस्ति नै बिरालो क्याट।
ल 11 बजिसक्यो, अब पार्टी सार्टी सिद्धियो। हामी चाहिँ नि लास्ट फर्स्टमा आउने, लास्टमा होइन दाइ?
ए यो नि कायदा त, पार्टी गरेपछि यो हो नि त कायदा त।
अँ काइदा, ओहो काइदा पार्टी भयो अहिले त।
फुल टाइम दिनुपर्छ, फुल टाइम।
एकदम टु मच है भयो आज चाहिँ नि।
एकदम रमाइलो भयो। घोन्डे घतानेले यसरी ए
बा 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 कस्तो लाग्यो त नि हाम्रो माइतीहरूको पार्टी ज्वाइँ राजाहरूलाई?
यस्तो 100 पोइन्ट मेरोबाट, किनभने खानु नि पाउने, लाउने नि पाउने,
चेलीहरूलाई कस्तो लाग्यो?
पाउने पाउने
सम्मान पनि पाउने, यस्तो त कहाँ पाउँछ त, कसले गर्छ त?
हो हो, ल thank you हजुर।
तपाईँ त बधाई छ ल, उहाँलाई thank you भन्नुपर्छ नि हाम्रो तर्फबाट। अनि एकदम राम्रो। ल ल, bye bye, thank you, चलो।
ल बाई बाई गरिदिनुहोस् अब सबैलाई। bye बाई, ल गुड नाइट सबैलाई।
Bye bye, see you next year.
ल यहाँ By by गर्नुहोस् यहाँ।
Bye bye, see you. आऊ मिना यता, ल ल छिटो आइहाल।
बाई। ड्राइभर साहब यहाँ आउनुहोस्।
ल ल ल ल छिटो, बाई बाई, ल बाई बाई, see you, bye, see you next year.
ल बाई by सबैलाई, see you, bye bye.
ल हजुर चढ्नुहोस्, बहिनी चढ्नुहोस्।
ल हस् दाइ।